बहुमत भन्दै शक्ति प्रदर्शन गर्दै मात्रै बस्ने हो कि के हो त? संसद भवनमा टेबल ठटाउँदै अहिले हर्क साम्पाङ एक्लै उफ्रिँदैछ। हिजो हर्क साम्पाङ नहुँदाखेरि उनीहरूको हुँदा कसैले बोल्नु दिन्थ्यो? दियो। यहाँ यस्तो छ उस्तो छ भन्दा कोही मान्थ्यो? Where is the petrol pump होइन, अनि यस्तो tyre puncture, do you know where is the place of यस्तो यस्तो ब्लब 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 होइन। मैले ब्रिटिसमा 15 वर्ष बिताएँ, आर्मीमा 15 वर्ष बिताएँ।
सबै
आर्मीमा कानुनले बाँधेको हुन्छ, त्यति रिल्याक्स गर्नु पाइँदैन।
अफिसरको कमानमा काम गर्नु र यहाँ मेयर हर्क साम्पाङको कमानमा काम गर्नुमा के फरक छ त?
बल्ल मजा आयो प्रश्न। नेपालमा मजदुरलाई इन्सुरेन्स छैन। नेता भएर चाहिँ मन्त्री हुने अनि भएको भ्रष्टाचार गरेर बस्ने यस्तो खालको गणतन्त्र हुँदैन। यो संविधान रद्दी छ। नेपालको राजनीतिकमा सबैभन्दा डेन्जर भ्रष्टाचार भनेको काङ्ग्रेसमा छ। कसले बेचेको त यो खोला नाला? कसले बेचेको त? अहिले अरुणको यो हाई टेन्सन भनेर मान्छे आ वा वा क्या दामी हाई टेन्सन, कहाँ जान्छ यो बिजुली? एउटा पम्प बनाउने मिस्त्री इन्डियाबाट ल्याउनुपर्छ। वा त्यो नेपालकोले गर्नु चाहिँ किन नभनेको? चलाउने उनीहरूसँग शक्ति के अरे दिमाग रहेछ त, छ त।
स्टेपको काम सुरु भएको,
हजुर, स्टेप भइरहेको छ।
अब यो स्टेप बन्दै बन्दै उँधो झर्ने हो।
उँधो उकालो पनि जाँदैछौँ, तलतिर पनि बाँकी नै छ।
दर्शकवृन्द धेरै धेरै स्वागत छ तपाईँलाई। यतिखेर म जाँदैछु जहाँ चाहिँ म आइपुगिसकेको छु मकालु क्षेत्रमा। मकालु क्षेत्रको वारिपट्टि सर्दु खोलामा छु दर्शकवृन्द। यो सर्दुको बगरमा यो देख्न सक्नुहुन्छ ड्रागन फ्रुटको पोहोर रोपेको ड्रागन फ्रुटहरू निकै मौलाएर मौलाइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूलाई आज म लाँदैछु पदमार्गतर्फ। पदमार्गमा के कस्तो काम भइरहेछ, कहाँ पुग्यो त यो भन्ने कुरो चाहिँ तपाईँहरूलाई म देखाउन चाहन्छु। ओहो, यहाँ त एडभर्टाइजिङ पनि भएको रहेछ। चन्द्रबहादुर याम्फू राई धरान 17 रेलवे चोक भन्नेमा चाहिँ ड्रागन फ्रुट कृषकले चाहिँ यहाँ उत्कृष्ट स्वास्थ्य बिरुवा पाइन्छ भनेर यहाँनिर श्रम संस्कृति पार्कमा चाहिँ एउटा सानो विज्ञापन छोड्नु भएको रहेछ। दर्शक पनि देख्न सक्नुहुन्छ। यतापट्टि मकालु क्षेत्रमा लेखिएको छ, श्रम संस्कृति पार्कको मकालु क्षेत्रमा कृपया फुल टिप्न, बिरुवा भाँच्न, खानेकुरा खान र फोहोर फाल्न सख्त मनाइ छ भनेर लेखिएको बोर्डहरू छ। दर्शक पनि देख्न सक्नुहुन्छ। यसरी अब हामी बढ्दैछौँ, बढी नै सकेको छौँ, अगाडि जाँदैछौँ। दर्शकवृन्द, यो चाहिँ के हो? यो फलको नाम थाहा भएन मलाई पनि, फल्नु चाहिँ लटरम्मै फलेको छ। दर्शकवृन्द, अब तपाईँहरूलाई जति पनि यहाँ फलेको फलहरू देखाउन थालियो, त्यो फल चाहिँ अहिले करिब करिब सकिसकेको छ दर्शकवृन्द। बाँदरले खायो कि मान्छेले खायो त्यो चाहिँ थाहा भएन। तर यतापट्टि हामीले भिडियो खिचेर सम्प्रेषण गरेको भोलिपल्टदेखि चाहिँ त्यो बिरुवामा फलै हुँदैन दर्शकवृन्द। यो छ पारा, देख्न सक्नुहुन्छ, यो यसरी छ, यसरी बन्दैछ दर्शकवृन्द। पदमार्ग चाहिँ यो निकै माथि पुगिसकेको छ, देख्न सक्नुहुन्छ। अब करिब करिब हामी धौलागिरी क्षेत्रतिर टेक्न लागिसकेका छौँ। ओहो, गाह्रो, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतापट्टि खर्दु छ फेरि।
यसरी मकालु क्षेत्र यहाँसम्म छ भने अब हामी धौलागिरीतिर लागिसकेका छौँ। दर्शकबिन, यतिखेर हामी धौलागिरी क्रस गरिसकेका छौँ।
ल हामी मोहन सरसँग धवलागिरीमा पुगिसक्यौँ।
ल हामी रिपोर्टिङ गर्दैछौँ दर्शकबिन, होइन?
मनुपिठा अनलाइन मिडिया प्लस डाँफे। हामी यतिखेर धवलागिरी क्षेत्रमा आइसकेका छौँ।
देख्न सक्नुहुन्छ।
यति दर्शकले हेर्न सक्नुहुन्छ। यति
यसपाल परेको बजेटमा चाहिँ यो करिब करिब बन्दैछ दर्शकबिन, देख्न सक्नुहुन्छ। आजदेखि स्टेप सुरु भइसकेको रहेछ, देख्न सक्नुहुन्छ। एक्लै बस्नु पर्ला है, होइन त मिस्त्रीज्यू? बडो
ओहो, बडो गजबले बनाउँदै हुनुहुन्छ।
अब चाहिँ स्टेप सुरु भएको हो, स्टेप सुरु भइसकेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यसरी बन्दैछ हाम्रो श्रम संस्कृति पदमार्गमा चाहिँ यसरी बन्दैछ, आफ्नो आफ्नो फेजमा छ, होइन त दाजु मिस्त्रीज्यू?
हजुर, बन्दैछ।
अब चाहिँ स्टेपको काम सुरु भएको हो।
हजुर, स्टेप भइरहेछ।
अब यो स्टेप बन्दै बन्दै उँधो झर्ने हो।
उँधो उकालो पनि जाँदैछौँ, तलतिर पनि बाँकी नै छ।
अब जे भयो स्टेपको काम सुरु भयो, होइन त हजुर?
हजुर, स्टेप पनि भइरहेछ। अब यो सबै नै भइरहेछ।
कसो छ, पानी परेदेखि अलिक शीतलो छ कि?
शीतल हजुर, अलिक अस्तिभन्दा चाहिँ अलिक शीतलै भइरहेछ।
अलिक माथि पनि आइयो नि त हाइट, होइन?
हजुर, हाइट पनि गइयो अब।
यसरी गर्दै हुनुहुन्छ दर्शकबिन हाम्रो सरहरू, मिस्त्रीज्यूहरू। निकै स्टेप काट्न सुरु भइसकेको छ दर्शकबिन। हो हो हो, बडो रमाइलो पो छ कि क्या हो यता त। ल गोरु गाडा साडा सबै छ दर्शक, देख्न सक्नुहुन्छ।
ठ्याक्कै गाडीमा पस्यो, सर्र पुग्यो, जङ्गलमा ड्याङ्गा झारिदियो। अनि उनीहरू त्यहाँ जङ्गल काम गर्यो गर्यो, गाडीमा पस्यो, क्याम्पमा गयो। उनीहरूलाई के थाहा हुँदैन त्यहाँको त्यो वातावरण, इन्भाइरोमेन्ट, त्यहाँको सोसियलिटी, त्यहाँको समस्याहरू, कसरी बस्छन् मान्छे, के गर्छन्, कस्तो खान्छन्, उनीहरूलाई थाहा हुँदैन।
ब्रिटिस आर्मीलाई
ब्रिटिस होइन, ब्रिटिस आर्मी होइन, इन्फेन्ट्री बटालियन भन्छ।
फौज ए
म भनेको कोर युनिट, जो चाहिँ गाडी ड्राइभर चलाउने, सामान ओसार पसार, मान्छे ओसार पसार गरेपछि यति बजे तिमी आउनु भनेपछि म सबै थोक खानेकुरा होइन, मान्छे नै प्यासेन्जरै लानुपर्छ नि त।
सामान मतलब गनहरू के खानेकुरा?
जङ्गलमा त बोकेर लानु पऱ्यो, ट्रकमा फोटन भन्छ, फोटनमा हालेर लिएर गयो। अनि लिएर गएपछि उनीहरूलाई जङ्गलमा छाडिदिएपछि के भन्थे, ड्राइभर गुरुजी हजुर साहब ल भरे 5 बजी आइपुग्नु भन्थ्यो। अब कहाँ जाने भन्दाखेरि म चाहिँ हो त्यति बेला चाहिँ सिभिल मान्छेहरूसँग गफ गर्नु मौका पाउँथेँ। के छ, कसो छ, कसरी चल्ने, के गर्छन्, कस्तो गर्छन्, उनीहरूको जीवनमा कसरी सञ्चालन हुँदो रहेछ, कसरी खाँदो रहेछन्, हाम्रो नेपाललाई यहाँ के फरक छ भन्नेहरू मौका पाउँथेँ क्या मैले। त्यो भएर मलाई चाहिँ अनुभव भएको। तर इन्फेन्ट्रीको मान्छेलाई त्यति अनुभव हुँदैन, उनीहरू त सिधै क्याम्पमा हुन्छ। अब जस्तै मानिलिउँ स्कटल्यान्डको एडिनबर्ग जाने, त्यहाँ चाहिँ परेड खेल्नु भनेपछि परेड खेल्ने मान्छेलाई सरर लिएर गयो, परेड खेल्छ, फर्केर आयो। तर भोलि तपाईँलाई प्रश्न गर्नुहोस्, एडिनबर्ग कहिले बनेको, एडिनबर्ग भनेको के हो, र त्यहाँको जनताको हालचलन के छ भन्दा कुनै लौरेलाई थाहा हुँदैन इन्फेन्ट्रीको मान्छेलाई। तर म कोर युनिटको लागि धेरै थाहा हुन्छ, किन म त्यहाँको मान्छेसँग हेलमेल हुन्छ, गाडी पङ्चर हुन्छ, पबतिर पस्छु, त्यहाँको मान्छेसँग बोल्ने मौका पाउँछु, हाई हलो गर्नु पाउँछु। तर इन्फेन्ट्रीको मान्छेले हाई हलो गर्नु पाउँदैन, सिभिलसँग टचै हुँदैन। तर हामी कोर युनिट, हामी ड्राइभरहरू चाहिँ टच हुन्छ। पेट्रोल सक्छ, where is the petrol pump होइन, अनि यस्तो tyre puncture, do you know where is the place of यस्तो यस्तो ब्लब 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 होइन, अनि can you help me, यस्तो यताउति खतरा खुत्रो निकै गफ गर्न मौका पाइन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यस्तो खालको वातावरण बढ्ने। अनि तपाईँको फम्फायर भन्छ, फम्फायर भनेको चाहिँ एउटा मेला जस्तो लाग्छ। त्यो मेलामा हरेक स्टलहरू राखिन्छ, त्यस्तोमा बोल्ने मौका होइन, अनि यस्तो डोनेसन उठाउनेहरू, यस्तो के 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 केहरू हरेक अनुभव भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सिभिल कस्तो हो भन्ने कुरो बाहिरको सिभिल र हाम्रो नेपालको सिभिलमा अन्तर छ। अझै यो युरोपको सिभिल चाहिँ कस्तो छ भने उनीहरू बेरोजगारी भत्ता पाउँछ होइन, अनि उनीहरूलाई गभर्मेन्टले जागिर दिन्छ, स्कुल पढाउँछ। अनि त्यसले गर्दाखेरि उनीहरूको लाइफ हाम्रो जस्तो होइन। उनीहरूको लाइफ चाहिँ जस्तो बनेर हिँड्छु होइन, अनि कुरा गर्ने चलन छैन उहाँ। को हो यो, कहाँबाट आयो भन्दा पनि अलिकति जातित्व चाहिँ जहाँ पनि गर्दो रहेछ क्या। हप्सीहरू, गोराहरूको उनीहरूको मा जातित्वमा अलिकति बोल्दैनन् के। तर अब उहाँ कानुन कडा भएको हुनाले बोल्दैनन्। हाम्रोमा कानुन कडा छैन, त्यहाँनिर जे पाए त्यही बोल्छ क्या होइन। जातित्व विषयमा त उस्तो यस्तो, त पानी छुवाछुत भन्नेहरू। अनि धर्म पनि यहाँ नेपालमा के छ भने क्रिस्चियनहरूले, क्रिस्चियन धर्म मान्नेले लास छुनु हुँदैन भन्ने होइन, यस्तो उस्तो भन्ने चलन छ नेपालमा।
मामा ब्रिटिसमा कति साल बिताउनु भयो तपाईँले?
मैले ब्रिटिसमा 15 वर्ष बिताएँ, आर्मीमा 15 वर्ष बिताएँ।
15 वर्ष। सबै युके लाउरे ब्रिटिस आर्मीहरू चाहिँ युकेतिर फर्के, तपाईँ चाहिँ नेपालमा देशको चिन्ता लिएर यहाँ पाखाभित्रहरूमा काम गरिराख्नु भएको छ होइन, देशको निम्ति। तर तपाईँ ब्रिटिसमा पनि स्पोर्टतिर हुनुहुन्थ्यो होला।
अब यस्तो छ, अलिकति स्पोर्ट पनि थिएँ, ड्राइभिङ पनि गर्थेँ, स्पोर्ट पनि अलिअलि साह्रै त होइन, अब जस मेरो ज्यानले सक्ने खालको स्पोर्टहरू, खेलकुदहरू, एथलेटिकहरू, स्विमिङहरू। म उहाँ हङकङमा हुँदाखेरि स्विमिङ इन्स्ट्रक्टर गर्थेँ, बेसिक स्विमिङ इन्स्ट्रक्टर गर्थेँ। अनि धेरै डल्फिन क्लब भन्थ्यो उहाँ, क्लबमा धेरै बसेँ होइन। प्रत्येक साल 5 महिना 6 महिना, प्रत्येक साल 5 महिना 6 महिना स्विमिङ कोच गर्थेँ।
अहिले यहाँ आएर झलझल आउँछ होला है मामा, त्यहाँ रमाइलो गरेका चिजहरू होइन, दुःख सुखका कुराहरू।
यस्तो हुन्छ, आर्मीमा कानुनले बाँधेको हुन्छ, त्यति रिल्याक्स गर्नु पाइँदैन होइन।
हो।
अनि के हुन्छ भने कुनै ड्युटी माफ पाइँदैन, अनिवार्य गर्नै पर्छ। तर माथि कमान्डरले त ल त यस्तो जाए भनेर अर्डर निकालेपछि we must follow the orders in martial law of British. ब्रिटिसको martial ल अथवा ब्रिटिसको अर्डर चाहिँ हामी काट्नु सक्दैन, अर्डर अनुसार हामी चल्नुपर्छ।
अब उहाँनिर आर्मीको अफिसरको कमान्डमा काम गर्नु र यहाँ मेयर हर्क साम्पाङको कमान्डमा काम गर्नुमा के फरक छ त?
बल्ल मजा आयो प्रश्न। ब्रिटिसको कमान्डरकोमा चाहिँ खानु बस्नु सुत्नु तलब सबै हुन्छ र त्यहाँ बेग्लै हुन्छ। यहाँ त श्रमदान, अनि त्यसले गर्दाखेरि त्यसमा मान्छेलाई जबरजस्ती कराउनु मिल्दैन आर्मी जस्तो। इभन यहाँ पनि लेबरहरू काम गर्नेहरूलाई धम्काउन सकिँदैन, गाली गर्न सकिँदैन। म गर्दिनँ के गर्छस् भनिदियो भने सक्यो।
सक्यो।
फकाउनु पर्छ, फुलाउनु पर्छ उनीहरूलाई। खान्ते पिन्तेमा उनीहरूको। अब अस्ति एकजना यहाँ काइँला काइँला भन्ने भान्जा थियो, उसलाई यहाँ चोटपटक लाग्यो, मैले कुदाएर लिएर गएँ, मेडिकल गराइदिएँ, 2-4 हजार रुपियाँ सकेँ। I don't mind. तर आर्मीमा त्यस्तो हुँदैन। आर्मीमा त अलिकति चोट लाग्यो सरकारले हेर्छ, तलब हुन्छ, पेन्सन हुन्छ। यहाँ त के हुन्छ र?
हो।
यहाँ त सिभिल भनेको नै नामै सिभिल,
कति खुसी हुनुहुन्छ मामा यो काम गर्दाखेरि?
CIVLE civil भनेको चाहिँ एन्सर सिआई सिभिलको नै पूर्णांश, त्यसको के अरे लङ एब्रिभिएसन नै अर्कै हो क्या। आर्मीको अर्कै हो होइन, सिभिलको अर्कै हो। र सिभिलसँग काम गर्नु साह्रो छ, साह्रो छ। यहाँ अझै हामी त धन्न भगवान्ले साथ दिएको मात्रै छ। अब अस्ति त्यो हाम्रो यो ट्याङ्की बनायो नि, सानो ट्याङ्की, अनि यो गोर्खा वर्क्स भन्ने न, गोर्खा वर्क्समा एउटा बिरामी भएको, अचानक त्यहाँ काम गर्दा बिरामी भएको, ती हुरुक्क बनाएँ। तेरोमा काम गरेको म बिरामी भयो, उपचार गर्दै भन्ने भयो, त्यस्तो हुन्छ होइन।
हो हो काम गर्ने मान्छे।
डोमिनेट गर्ने, के अरे दबाब दिने होइन। पछि ती मरेर गयो, त्यसलाई कति खर्च भयो, कति पैसा ऊ भयो,
ए त्यस्तो समस्या पनि भोग्दै आउनुभयो।
यो के हो, त्यस्तो समस्या पनि हुन्छ। त्यसले गर्दाखेरि धेरै कमन सेन्स चलाउनु पर्छ। अब यो के हो त भन्दाखेरि नेपालमा मजदुरलाई इन्सुरेन्स छैन, यो सबैको इन्सुरेन्स छैन। मान्छेको इन्सुरेन्स हुन्छ, गभर्मेन्ट इन्सुरेन्स हुनुपर्छ। गभर्मेन्टले चासो छैन। गभर्मेन्टलाई केमा चासो छ? त पार्टी म पार्टी, सरकारमा को जाने, तैँले भ्रष्टाचार गरेको लुकाउने, उसले भ्रष्टाचार गरेको लुकाउने, मिलिजुली गर्ने भागभन्डा।
मिलिजुली मिलिजुली सरकार भागभन्डा
अनि योले देश बन्दैन, यो गणतन्त्र होइन, यो लोकतन्त्र होइन। This is not call लोकतन्त्र, गणतन्त्र लोकतन्त्र होइन। जुनै देशमा पनि लोकतन्त्र गणतन्त्र छ, तर यस्तो खालको चाहिँ यो के अरे नेता भएर चाहिँ मन्त्री हुने अनि भएको भ्रष्टाचार गरेर बस्ने यस्तो खालको गणतन्त्र हुँदैन। यो संविधान रद्दी छ, यसले केही गर्दैन। यो सानोलाई ऐन, ठुलोलाई चैन मात्र हो, लागू पनि गर्न सक्दैनन्, गर्दैनन् पनि। अनि एउटालाई खेदो खन्छन्, जस्तै अब अहिले भर्खरको हाल गृहमन्त्रीलाई खेदो गर्यो होइन, केमा के अरे यो सहकारीको विषयमा शेष पार्यो।
सहकारीमा
तर त्यो बोल्ने मान्छेहरूको चाहिँ किन छानबिन हुँदैन त? नेपालको राजनीतिकमा सबैभन्दा डेन्जर भ्रष्टाचार भनेको काङ्ग्रेसमा छ। कसले बेचेको त यो खोला नाला? कसले बेचेको त? अहिले अरुणको यो हाई टेन्सन भनेर मान्छे आ वा वा क्या दामी हाई टेन्सन, कहाँ जान्छ यो बिजुली? इन्डिया जान्छ। बरु इन्डियाबाट तपाईँ हामीले के हो
लिएर
किनेर ल्याउनु पर्यो।
बाल्नुपर्छ, किनेर ल्याएर बाल्नुपर्छ। एक अब यसमा मलाई कस्तो विडम्बना लाग्छ भने पम्पमा पानी तान्ने, पम्पमा पानी तान्ने भनेर सबैले हो हल्ला गरिरहेछन्।
बाल्नुपर्छ।
अहिले तपाईँको कोकामा पनि लिफ्टिङ गरेर लाँदा सुहाराकोले पनि पुग्ने, हामीलाई पनि पुग्छ, उसलाई पनि पुग्छ भन्दैछ, होइन र? हो नि।
हो हो।
म मान्दछु हर्क साम्पाङलाई सहराको मान्छेले पानी माग्यो रे, लिफ्टिङ गर्ने भने माग्यो रे। एउटा कुरा भन्छु, एउटा पम्प बनाउने मिस्त्री इन्डियाबाट ल्याउनुपर्छ। वाइ? त्यो नेपालकोले गर्नु चाहिँ किन नभनेको? एक। दोस्रो कुरो, बिजुली उहाँ हामीले खुसीले बाल्नु पाएको छ?
छैन।
छैन नि, इन्डियाबाट कन्ट्रोल हुन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ किन खोजी नगर्ने हामी?
हो।
यहाँ चाहिँ जो होचो उसको मुखमा घोचो। अहिले हर्क साम्पाङ एक्लै उफ्रिँदैछ। हिजो हर्क साम्पाङ नहुँदाखेरि उनीहरूको हुँदा कसैले बोल्नु दिन्थ्यो? दियो।
हो।
यहाँ यस्तो छ उस्तो छ भन्दा कोही मान्थ्यो? वाडाको अध्यक्ष मान्दैन थियो, सदस्यहरू मान्दैन थियो, बोल्दाखेरि गाली गर्थ्यो, खोला दहन गर, गिटी कुट, तिमीहरूको आज जीवन चलाऊ भन्ने थियो। अब अहिले के भएको छ आफै विचार गर्नुहोस् त। देश त्यसरी चल्दो रहेछ त। मान्छे अहिले यहाँ हाम्रो मेयर साहबले चाहिँ खोला दहन गर्नु नदिएपछि मान्छे कति यहाँ हाहाकार मचेको छ थाहा छ? कति जनताहरूको समस्या आएको छ थाहा छ? धरान कसरी बसेको छ भने कसरी बसाउनु पर्छ भन्ने कुन चाहिँ मेयर आएको थियो त पहिले? अहिले हाम्रो हर्क साम्पाङलाई यति साह्रो परेको छ कि, यति साह्रो परेको छ कि भुङ्ग्रोमा आगोमा हात हाले जस्तो भएको छ। किन यो पहिलेको राजनीतिकहरूले सिटी प्लान भनेको जाने थियो? What kind of person live in the Dharan भन्ने थाहा छ? थाहा हुने भए यस्तो हुन्थ्यो होला, यस्तो हुन्थ्यो होला। तपाईँको यहाँ धरान भनेको यस्तो ठाउँ हो कि जो घर बनाएर होइन नोकर राखेर चाहिँ मजाले खाना खाएर बस्ने ठाउँमा अहिले कस्तो भएको छ तपाईँ आफै विचार गर्नुहोस्। एक। दोस्रो कुरो, राजनीतिक त राजनीतिकको लयमा भइगयो, तर सामाजिक सोसियल व्यवहारिकमा चाहिँ के भएको छ भने दाइ टुलु टुलु खान्छस्, म भाइले खै, यस्तो अवस्था आएको छ। उसले सोच्दैन कि म दुःख पाएको छु, गरिब छु, मैले घर छोड्नु नहुने हो, धरान त अब यसरी बसेर खाने ठाउँ, म पहाडमा बसेर खेतीपाती गरेर खान्छु भन्दाखेरि खेतीपातीमा पैसा नहुनुको कारण के हो? जब माओवादी आयो त्यहाँदेखि सब अलि हुने खाने मान्छे सबै मधेस र धरान झरिसके, झरे।
हो।
अनि त्यहाँदेखि गाउँमा त पैसा चलेन।
चलेन।
अनि हाम्रो जनताले कुरो बुझेन। मास्टर र राष्ट्रिय लेभलको मान्छेहरूले चाहिँ उनीहरूलाई के कारणले लडाएर ल्यायो, राजालाई फाल्यौँ, जनताको के अरे हामी सरकार भयौँ भन्यो, तर ऊ सरकार बनेर देश चलाउने उनीहरूसँग शक्ति के अरे दिमाग रहेछ त, छ त?
10 वर्ष जनयुद्ध गरे माओवादीले, अन्त्यमा त मिलिजुली सरकार नै हुने रहेछ होइन?
हुने रहेछ त। अनि अन्तिममा मिलिजुली सरकार भएर त त्यो भ्रष्टाचार त रोकिएन त।
हो, रोकिएन।
त्यो 10 वर्षभन्दा अगाडि टेबल मुनिबाट घुस खाने चलन थियो।
हो, चलन थियो। हो।
अनि पछि 10 वर्ष पछाडि के आयो?
टेबल माथिबाट
टेबल माथिबाट आयो। त के यो देशको राजनीति साँच्चै राम्रो छ त? के भनेको त्यस्तो? काङ्ग्रेस त एउटा कुखुराको अन्डा पार्न चम्ने पोथी जस्तो कता कता कराउने भन्ने, हाम्रो त एमालेको त ठुलो माछा हल्ला नगरिकन बुरुरुरुरु जन्माउने, के भनेको होला त्यो? त्यस्तो सुहाउँछ भन्नु? अनि यता हाम्रो प्रचण्ड प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, तपाईँले गर्दाखेरि देशमा कस्तो सङ्कट आयो, यो सङ्कट हुनु दिनु हुँदैन, मलाई थाहा छ यो गर्ने दुश्मनहरू थुप्रै छ भन्दै मात्रै बस्ने, कार्यान्वयन नगर्ने, के यहाँ चाहिँ बहुदल भन्दै के बहुमत भन्दै शक्ति प्रदर्शन गर्दै मात्रै बस्ने हो कि के हो त? संसद भवनमा टेबल ठटाउँदै। पहिले गणेशमानले भन्थ्यो, म जेलमा जाँदा पनि ताली तरर, जेलबाट निस्किँदा पनि ताली तरर। यो देश के हो म भनिदिन्छु, यो देशमा मखमल र ल्वाङको माला लाउने देश हो। सेतो खरानी, 3वटा चुलाको कालो मसो टाउकोमा हालेर हिँड्ने ठाउँ हो यो, यो अरू होइन।
किन यसो किन यसो भन्नुभयो?
हामीलाई हजुर, यो पूर्वकालमा यसको घटना छ नि त।
किन यसो भन्नुभयो?
अघि पारुहाङ चाहिँ बिरामी हुँदा है सुम्निमाले चाहिँ रुँगेर बस्दाखेरि यमराजले भनेछ, तेरो मान्छे त माइती त सिल्टीमर खाना आँट्यो, लिएर जान्छु भन्दा पख्नुहोस्, भोलि मात्रै लानुहोस्, आज मलाई मौका दिनुहोस् एक रात चाहिँ, मेरो आफ्नो मान्छे हो, माया लाग्छ मलाई भन्यो। अनि त्यति बेला चाहिँ चट्टै भोलि आउँछु भनेर भोलि म्याद दिएर गयो। अनि भोलिपल्ट आउनुभन्दा अगाडि उसले चाहिँ के गर्यो भने कदमको तेल त्यो बिरामीको वरिपरि छरिदियो, ल्वाङ र मखमलको माला चाहिँ घाँटीमा लगाइदियो। त्यहाँदेखि तिनवटा चुला, आगो पानी, आगो पानी हावा, यो तिनवटा चाहिँ चुलालाई भन्छ। त्यो तिन चुला भनेको ती हुन् शक्तिशाली। त्यसको चाहिँ छेउको मसो चाहिँ निधारमा स्याट्टै दल्दै सेतो। त्यहाँनिर सुतेर आएपछि लो भोलिपल्ट त आयो, लगाइदिइसकेपछि त आएपछि त एकछिन आएपछि लो लान तयारी छु भन्दाखेरि पक्नु पक्नु यो सबै सुकोस् तेल लिएर जानु भन्यो। अनि त्यो सुकेन। मखमलको फुललाई अजम्बरी भनेको अर्थ नै त्यही हो।
ओहो।
ल्वाङ कहिले सुक्दैन अनि तपाईँको मखमलको माला सुक्दैन हो। त्यसले गर्दाखेरि अनि त्यो पारुहाङ चाहिँ भनौँ बाँचेपछि हामी यसरी जन्म भएर आयौँ। अनि त्यसले गर्दाखेरि हामी नेपाल भनेको यलम्बर राजाको पहिले पालादेखि भन्दा अगाडिदेखि चाहिँ त्यस्तो मखमलको होइन फुल लाएर आउने मान्छे, तर पछि पछि आएर हामीलाई के गर्यो भन्दाखेरि वीरको पछाडि अबिर, वीर होइन, वीरको पछाडि अबिर, बाटोको पछाडि लाटो, दिनको पछाडि रात, होइन र? हो कि होइन? तर वीरको अगाडि पछाडि चाहिँ अबिर भन्ने चिजलाई चाहिँ निधारमा लगाइदियो क्या। शक्ति ती नै हाम्रो सकियो एक। दोस्रो कुरो सयपत्री फुलको माला लगाइदियो, त्यहाँ शक्ति सकियो। सयपत्री होइन नि हामी लाउने त, यो नेपालमा जो नेपालको भूमिपुत्रहरूको छोराहरूको लाउनु पर्ने चाहिँ मखमलको फुल र ल्वाङ भनेर मैले भन्नु खोजेको चाहिँ यही हो। अब गाईलाई पनि लगाइदिएछ, कुकुरलाई पनि लगाइदिएछ, त्यो त हाम्रो के अरे हामीले लाउने होइन नि त यार, होइन र? इत्यादि। भाइ पुज्नु पाइन्छ, भाइ त पुजियो नि त, तर केले पुज्नु पर्दो रहेछ त?
मखमलले।
मखमलको फुलले। तर हामी पुज्दैनौँ, हामी त पशु सरा भयो नि त आफै, होइन र?
हो हो।
र हाम्रो चेतना नआउनु भनेको यही हो। र त्यसकारण चाहिँ इतिहास पल्टाउनु भनेको यसैलाई भनिन्छ। किनभने मैले यो किन कुरा गरेँ, किन इतिहास गरेँ भन्दाखेरि मैले यस्तो 30-40वटा राष्ट्रमा घुमेर आएँ, त्यति मैले अध्ययन गरेँ। जुन देशमा आफ्नो संस्कार धर्म कठोर बन्यो त्यो देश चन्द्रमा पुग्यो। रसिया सबभन्दा पहिले पुग्यो, त्यस पछाडि अमेरिका पुग्यो। अमेरिका त म पहिले होला भनेर चाहिँ I'm Englishman भनेर सर्र गएको त अघि रसियाको भाषामा गर्दै पुगेको रहेछ। त्यहाँदेखि त अमेरिका पुग्दा ऊ चाइनाले छाङ छाङ छुङ छुङ से छाङ छुङ गर्दै पुग्यो। उसको रकेट त त्यो इङ्ग्लिस लेखेको छैन नि। हरेक चन्द्रमा जानुहोस् आफ्नो भाषाको मात्रै यानहरू बसेको छ, अरू देशको छैन। याद गर्नु होला, जुन यान गएको छ इन्डियाले पठाएको पनि महाअग्निबान भन्ने हो, यस्तो के के नाम गरेर पुगेको छ। त्यस कारण मान्छेलाई मैले भन्नु खोजेको चाहिँ यथार्थ कुरो चाहिँ हाम्रो संस्कार संस्कृति जब दब्छ त्यति बेला भन्नुहोस् तपाईँ को हो, तपाईँको संस्कार संस्कृति नभएपछि बिउजिन्छ। अहिले जस्तै ऊ फिलिपिन हेर्नु त हो, उसको देशका कति के अरे बक्सिङमा अहिले लेजेन्डरीहरू छन्, स्पोर्टमा लेजेन्डरी भएर आए छन् अहिले थुप्रै भइछ, मेनापाकै भन्नेहरू त्यो के के भन्नेहरू, तर नाम कसको चल्छ?
फिलिपिनहरू।
जो संस्कार संस्कृति भएको। अब के अरे म कुन जातको हो, म कहाँको मान्छे हो भनेर उसले अहिले खोजी गर्दैछ। तर ऊ पहिले इन्डोनेसियाबाट छुटेको व्यक्ति हो,
ओहो।
ऊ।
यस्तो कथाहरू यसलाई चाहिँ समेट्नु पर्छ। मैले कसै जात जातिलाई मैले चाहिँ घचघच्याएको होइन, यो ताकि कुनै पनि चिज अब जस्तै अब हाम्रो भाषा छ, लिपि छ, त्यसलाई उतार्नुपर्छ, कलेज सिस्टम पुर्याउनुपर्छ, त्यो हाम्रो संस्कारलाई मान्नुपर्छ। तर संस्कार कसरी मान्ने त? राँगा काटेर भोज लाएर मान्ने होइन। त्यो चाहिँ के भएर भन्दाखेरि पहिले राई लिम्बूहरूले पनि गाउँमा राँगा काटेर भोज लाउने कसरी चलन आयो भन्दाखेरि पृथ्वीनारायण शाहले दसैँमा चाहिँ हुकुम दियो, सुब्बा राई तिमीहरूले चाहिँ राँगा मौलोमा काट्नु, तिमीहरू भनेको ठुलो मान्छे हो होइन, काट्नु, औँलाको छाप भित्तामा लगाउनु, खुट्टाको छाप भित्तामा लगाउनु, रातो रगतहरू भित्तामा लगाउनु भनेर। अब अर्को कथा सुन्नुहोस्। बुढो सुब्बा थेबे हो, चेली माइती हो, उसलाई यहाँ मारेर च्यानमा राखेर खुनले जाग्छ भनेर गरेको छ। अरबमा मस्जिदमा शिवलिङ्ग राखेको छ, त्यो पनि जाग्छ भनेर अरू जातलाई पस्नु दिँदैन। किन?
मस्जिदमा शिवलिङ्ग,
होइन, तपाईँले त अनौठो कुरा गर्नुभयो त हौ।
छ मस्जिदमा शिवलिङ्ग राखेको छ, त्यो तपाईँको कोही मान्छे गएर हिन्दूहरू अरू जात जान्छ, गएर चाहिँ अलिकति पानी चढाइदियो भने त्यो जाग्छ भनेर उनीहरूले जानु दिँदैन, पस्नु दिँदैन मस्जिदमा। किन? किन दिँदैन? काठमाडौँमा पण्डित प्योर नेपालीले गर्नु दिँदैन, किन? इन्डियाले गर्छ, किन? किन?
लु खुलाइदिनुहोस् सबै कुरा। यो
किन? यसको अर्थ हामी नेपाली हो जस्तो लाग्दैन। नेपालमा त्यो झन्डी छ नि, झन्डा त्रिकोण, त्यो नेपालको पक्का नेपालको झन्डा त्रिकोण छ नि, त्यो हाम्रो होइन, त्यो इन्डियाबाट आएको हो।
झन्डा, नेपाली झन्डा।
एउटा मन्दिरमा छ त्यो झन्डा, त्यसको चाहिँ यहाँ ल्याएर राखियो। यहाँ त धेरै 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 कुराहरू छन्। यो सप्रिनु छ, यो देश पक्कै सपार्ने हो भने हरेक व्यक्तिले आफ्नो संस्कारबाट चेन्ज परिवर्तन गरेर आउनुपर्छ। सबै यहाँ जो जो बसेका छन् उनीहरूले आफ्नो संस्कारलाई एक किसिमले परिवर्तन र एउटा नियम बनाएर आउनुपर्छ। जस्तै तपाईँको बिहेमा किन परिवर्तन चाहिन्छ त भन्दाखेरि यसको गल्तीहरू सुन्नुहोस्। युरोप देशमा, जापानमा, चाइनामा केटाकेटीले किताब बोक्दैन, स्कुल जाने हो, गभर्मेन्ट पढाउने हो। हाम्रो देशमा 20वटा किताब बोक्ने, बाबुआमाले मरिमरि खर्च गर्ने चाहिँ भेरोटारमा गएर हान्ने हुन्छ
ओहो,
है। तर उनीहरूको देशमा चाहिँ किताबै नबोक्ने, आशीर्वादै नदिने व्यक्ति चाहिँ किन चन्द्रमा पुग्छ? हामी सोध्नु पर्यो नि त, हामीमा कति के गल्ती छ भनेर
हो हो,
हामी सोध्नुपर्छ। हामीलाई यहाँ के छ, प्रतिस्पर्धा छ। हिजो तपाईँले बन्ठे मोबाइल बोकेको, मैले यो बन्ठे मोबाइल बोकेको, त्यहाँदेखि क्यामेरावाला आयो होइन, अनि क्यामेरा ए मैले चाहिँ एउटा नोकिया होइन, यो के परे
टिकटिके, भिभो, नोकिया,
नोकिया, नोकिया यो पनि मेरो लागि महँगो भयो। आफ्नो क्यामेराहरू हेर्नुहोस्, आफ्नो क्यामेरा हेर्नुहोस्, यहाँ प्रतिस्पर्धा छ कि छैन भनौँ त?
हो हो,
जुन देशको मान्छे गरिब छ उसलाई धेरै भनेछ नि त, नमिठो जाँडको धेरै निगार, नराम्रो मान्छेको धेरै सिँगार। जो मान्छे गरिब छ उसलाई धेरै सुविधा चाहिन्छ, जो धनी छ उसलाई दुःखले हिँड्छ। धनी बाउको छोराहरू बाहिर विदेशको नेपाल आउँदैन, आइहाले पनि हिमाल चढ्न आउँछ, होइन भनेदेखि यहाँ साधारण सस्तो भएर आउँछन्। छुट्टी मान्नु छ, धनीको मान्छे ठुल्ठुलो महल ठुल्ठुलो महँगोमा जान्छ। हेर्नुहोस् है, हाम्रोमा त विद्यार्थी अनुसन्धानको लागि हिस्ट्री, यहाँको इतिहास। अस्ति मलाई ऊ के अरे बाहिर विदेशको नानीहरूले भन्यो क्या, तिमीलाई कस्तो लाग्छ यो हाम्रो देश? उसले भन्छ, I wrote history in Nepal but it is different. मैले इतिहास पढेँ, कथा पढेँ, हिस्ट्री कथा पढेँ, तर पढे जस्तो नेपाल छैन। के छ त भन्दाखेरि कम्प्लिटली डिफ्रेन्ट, भिन्नता छ। अनि यो ठिक हो कि होइन? होइन, गलत हो। उता इतिहासमा अर्कै पढाएको हुन्छ, तर यहाँ आउँदाखेरि मान्छेको सभ्यता बेग्लै छ, सोचै बेग्लै छ, काम बेग्लै छ। यो राम्रो होइन। किन भन्दाखेरि हाम्रो देशमा एउटा कागज बन्नु साह्रो परिसक्यो।
साह्रो छ, गाह्रो छ,
भएको फ्याक्ट्रीहरू भएकोहरू चिज पनि बन्द भयो।
बन्द हुँदै आए।
अब पानी दोस्रो धनी देश पानी त एउटा मैले बाटोमा हिँड्दाखेरि म इराकबाट नेपाल आउँदै थिएँ, अनि तपाईँको दुबईमा आएर प्लेन ट्रान्जिट गरेँ।
हो हो।
ट्रान्जिट गरेर म नेपाल आउँदाखेरि ट्रान्जिट गरेर दुबईमा ठ्याक्कै म एयरपोर्टभित्र प्लेनमा पसेर बसेको थिएँ। मेरो छेउमा आएर एउटा गोरा उसको हातमा टिकट ल्याएर एक्सक्युज मी भन्यो, यस भन्यो। सो सिट हेऱ्यो अनि बस्यो। अनि बसेर अनि हामी दुईजना गफ गऱ्यौँ। मैले सोधेँ, वेयर कम फ्रम भने, oh I am from France भन्यो। Oh I know France भने। अनि उसले मलाई के भन्यो, तिमी गोर्खाली हो भने, यस भने। तिमीलाई पुरा थाहा हुन्छ हाम्रो देशमा, हाम्रो देश घुमेको छ। यस, म तिम्रो भाषा बोल्छु भने। अनि मैले सुरु गरेँ, भोजु भन्दाखेरि भोजु गुड मर्निङ भनेको। अनि कमता चपेल भनेर तिम्रो नाम के हो भने। हो यस्तै गफ गर्दै आउँदाखेरि उसले के गर्यो, ठ्याक्कै नेपालको छेउमा आइपुगेपछि हिमालै हिमालको छेउमा देखायो, वाह how nice, how beautiful, वाह सातवटा नदीहरू बल्ल बगेको हरि निला, वाह मैले पक्का इतिहास पढेको त ठिक रहेछ, कति राम्रो रहेछ, कति स्वच्छ पानी, यो हिमालबाट झरेको पानी त एकदम अर्ग्यानिक पानी हो भनेर हामी गफ गर्दै झऱ्यौँ। झरेपछि ठ्याक्कै तल एयरपोर्टमा इमिग्रेसन काम सकेर बाहिर मात्रै, एयरपोर्टबाट बाहिर मात्रै निस्किँदाखेरि त हाम्रो नेपालमा त mineral water, anybody mineral water, mineral water भन्ने आउँछ। अन्त गोरा त छक्कै पऱ्यो, के हो तेरो देशमा त त्यत्रो दोस्रो धनी देश पानीको भन्छ, मिनरल वाटर के मिनरल वाटर भन्छ भनेर मैले, अनि मलाई ढाँट्नु मन लाग्यो क्या। होइन यो चाहिँ एयरपोर्ट वरिपरि चाहिँ प्रदूषण छ र पानी चाहिँ अब परबाट ल्याएर चाहिँ मिनरल वाटर बेचेको भने, ए हो र भन्यो। अनि त्यहाँदेखि हामी छुट्यौँ। अनि मैले भने कहाँ जान्छस् भने, म पर ठमेल जान्छु भन्यो। ओके, उनीहरूको प्रायः त्यो ठमेलमै त बस्ने हो गोराहरू, इन्टरटेनमेन्ट त्यही त हो नि।
हो हो।
अनि ठमेलमा गयो, म चाहिँ यता आएँ, यता यो के भन्छ जौलाखेल। अनि भोलिपल्ट म मन्त्रालयमा जाने काम थियो। अनि मन्त्रालयमा किन जाने भन्दा पासपोर्ट रिन्यूको लागि।
ए
अनि ऊ पनि भिसा थप्नुको लागि गएको रहेछ।
अँ
अनि दुईजनामा फेरि भेट भयो, हाई हेलो भयो। अनि I don't understand भनौँ, किन भन्दाखेरि चाहिँ नेपालको केटाकेटीहरू यति धेरै बाहिर विदेश पलायन किन भएको? हिस्ट्री पढ्दा त एकदम खतरा छ त है, तर यहाँ त ब्याकग्राउन्डमा त एकदम खतम छ त, म त पागल भएँ भने।
यहाँ मेन्टलको लागि होइन, मेन्टलको लागि हस्पिटल कहाँ छ भन्दा यहाँ त नेपालमा पाउँदैन, इन्डिया कराची जानुपर्छ भन्दा चुप लाग्यो।
हुन्छ मामा, अन्त्यमा हामी
अनि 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 सुन्नुहोस्, अनि म चट्टी ओह्रालो के अरे एयरपोर्टबाट फुत्त निस्केँ होइन, मेरो गोजीमा त्यो चक्लेट थियो, अनि त्यो चाहिँ चक्लेटको खोल थियो, अनि त्यो खोल चाहिँ फाल्नु पर्यो, डस्टबिन हेरेको त झाडु बढार्ने हुन्छ नि एयरपोर्टमा होइन, दाइ के खोजेको भन, अनि चक्लेटको खोल फाल्नु पर्यो भन्दा ओहो यो त तेरो हङकङ होइन दाजु, यो त युके होइन, यो त सिङ्गापुर होइन, यो त नेपाल हो, जतासुकै फाल्नुहोस् भनेर भन्दाखेरि हाम्रो देश कति फरक रहेछ त्यो,
हो हो
कति फरक छ त्यो। जता थुके पनि भयो, जता पिसाब गरे पनि भयो, जतै गरे पनि भयो।
हो हो हो।
अनि त्यसले गर्दाखेरि अलिकति सभ्यता चाहिँ ल्याउनको लागि चाहिँ हामी अलिक कानुन र देशको विकासको लागि र देशमा राम्रो हुनुको लागि चाहिँ संस्कार देश अनुसार हामी पढ्नुपर्छ होला र हाम्रो नेपाललाई अगाडि बढाउनु पर्छ होला भन्ने मलाई लाग्छ।
हजुर मामा, हजुर तपाईँको कुरा जति नै जे गर्दा पनि कहिले पनि सकिँदैन, दिनभरि पनि सकिँदैन। हामी यतिखेर श्रम संस्कृति पार्कको धौलागिरी एरियामा छौँ होइन।
सकिँदैन।
लगभग श्रम संस्कृति पार्कभन्दा हामी 4 किलोमिटर माथि छौँ होइन।
हजुर हजुर अहिले
यो पैदल पथ मार्ग बनिरहेको छ, तपाईँको नेतृत्वमा बनिरहेको छ। यो कस्तो बजेटले बनेको, कहाँसम्म बन्ने हो, के हो, यो सबै जनतालाई जानकारी गराउनु न।
अब यो के अरे प्रदेशको पैसा हो,
प्रदेश कि सङ्घको, केन्द्रको?
सङ्घको केन्द्रको होला, यो उसले छुट्याएको भन्छ, हाम्रो के अरे किराँत सुदान किराँतीले छुट्याएको भन्छ।
सुदन किराँती
हो हो
अनि त्यसको 50,000 चाहिँ आएको छ, आएको होला। त्यसलाई चाहिँ श्रम दान पनि भनेर 12 लाख चाहिँ त्यहाँ थपिदियो क्या, अनि 62 बनाइदियो।
हो हो,
50 लाख होला, 50,000 भन्नुभयो।
50 लाख।
50 लाख हो, तर श्रम चाहिँ श्रमदान गर्ने चाहिँ 12 लाख भनेर थपेर आयो।
हो हो
अहिले यहाँ फसियो। यहाँ जस्तै मैले 10 लाखको बिल पेस गरेँ भने 8 लाख मात्रै पाउँछु, किन ऊ श्रमको काटिदिँदो रहेछ कि श्रमदानको, अनि फसिएन त।
ओहो। भनेपछि तपाईँको गोजीदेखि भर्नुपर्ने भयो।
अनि यहाँ त कति त त्यस्तै त भइरहेछ।
ओहो,
तर म त्यो के गरेको छौँ भने नाप्ने हो, नापेर यसको माइल मिटर कति छ त्यो चाहिँ दिनुहोस्, पुगेन भनेदेखि म गर्दिनँ भनेको छु मैले,
ए
किनभने मर्नु छैन नि होइन, रात दिन खट्या छ।
रात दिन खट्नु भएको छ होइन, भोक तिर्खा नभनिकन।
अनि
यो कति माथिसम्म जान्छ मामाजु अब? लगभग लगभग
कुन यो निकै मासतिर घुम्तीसम्म जान्छ। हामी 3 भागको 4 भागमा 3 भाग झन्डै झन्डै नियरली नियरली आइपुग्यो, अझै छ एक भागभन्दा झन् अलिक बेसी छ क्या।
अब एक भाग छ।
हाम्रो नगर प्रमुखको भनाइ, नगर प्रमुखको काम होइन, श्रमदानबाटै देश बनाउनु पर्छ भन्ने छ। यहाँ पथ मार्गमा चाहिँ के छ? उहाँले श्रमदाताहरू ल्याउनु भएको छ, सघाउनु भएको छ छैन?
एकचोटि सघाउनु भएको छ, एकचोटि श्रमदान आयो, ढुङ्गाहरू त्यही तल अलिअलि थुपार्यो, त्यतिले अब अलिअलि भयो। अहिले अब त्यहाँदेखि त अब यो मेन चाहिँ मेयरले के भनेको छ भने कोकालाई प्रायोरिटी दिने भने त्यो पनि म सन्तोक मानेको छु, ठिक हो, अब कोकालाई प्रायोरिटी दिउँ, यो भनेको चाहिँ अहिले अब पैसाले जति भ्याउँछ त्यति गर्ने हो भनेर हाम्रो सल्लाह भएको।
हो हो। हजुर, अन्त्यमा केही बाँकी रहेको कुराहरू मामाजु?
बाँकी रहेको कुरा यस्तो छ कि हरेक जनताले बुझ्ने कुरो चाहिँ के हो भने देशलाई कता मोड्ने सबै जनताको हातमा छ। अबको युवाहरू सबै बिउजिनुहोस् भन्छ, पल्टनमा यस्तो भन्छ, do not sleep without कम्बल, maybe wind will be affect your health भनेर विन्ड बतासले चाहिँ तिम्रो शरीरलाई हानि गर्छ, कम्बल ओढेर सुत भन्छ क्या। अनि अर्को चाहिँ कुहिरोमाथिको काग नबन, हामी कुहिरोमाथिको काग बनाएको छ। अनि पल्टन घरमा सपना सुरदास भन्छ, हामी सपनामै कुदिरहेको छौँ कि विपनामा हिँडेको छौँ न।
यो चाहिँ बानी छोडिदिउँ। हामी पक्का बिउजिनुपर्छ, देशको कसरी चल्दैछ यसलाई ध्यान दिनुपर्छ। त्यो अस्ति पनि दोस्रो निर्वाचनमा अब एमाले जितेर गयो, अनि कति विकास हुँदैछ त त्यहाँ, होइन?
हजुर।
श्रमदान दरो हुँदै होला नि, सुन्दै हुनुहुन्छ होला नि।
इलाम क्षेत्र नम्बर 2 मा
अहिले श्रमदान हुँदै होला, विकास हुँदै होला, यस्तै छ हजुर। यही त्यही भएर जनता बिउजिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
देश बनाउनुको लागि सबै जनता एकजुट भएर।
अब तपाईँको 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली, तर गर्ने बेला चाहिँ आफ्नो खुसी खुसी, होइन?
हो हो हो।
यो चाहिँ 36 वर्णको फुलबारी, तर के भएको छ, एउटै वर्णले के गरेको छ, यस्तो भएको छ क्या। यो चाहिँ प्लिज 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 मेरो भुइँबाट पृथ्वी छोएर सेवा गर्छु। अब अलिकति परिवर्तन आउनु पर्यो। आउनु अबको मिसनलाई धैर्यको साथमा तपाईँले बुझेर हामीसँग भिड्नु पर्यो।
हुन्छ बाबा, समय र संवादको लागि हस् धन्यवाद छ।
ल।